बचानो झैँ खुकुरीका चोट हजार सहेकी छ, थिचिएर पिल्सिएर छिया छिया भएकी छ। तर पनि धरतीले झैँ नारी धर्म ठानेकी छ, परेलीमै आँसु लुकाई मुस्कुराउन जानेकी छ। कान्छी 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 कान्छी।
तिमीलाई हामीले अहिले हस्पिटलमा लिएर आएका छौँ। तिमी अहिले हस्पिटलको बेडमा सुतिरहेकी छौ। नढाँटी भन त, तिमी मेरो बुढालाई चिन्छौ?
किन नचिन्नु? उहाँ त मेरो सास हो, मेरो धड्कन हो, मेरो सब थोक हो। मेरो बुढालाई म किन नचिन्नु? बुढा, बुढा।
के तमासा हो यो? को तपाईँ? कुन उद्देश्य बोकेर हाम्रो पछि पछि लागिरहनु भएको छ? के तपाईँ हाम्रो घर बिगार्न चाहनुहुन्छ? कसले खटाएको छ तपाईँलाई? कसले खटाएको छ?
खटाएको? हजुरको पछि लाग्न मलाई कसरी खटाउनु पर्छ? हजुरलाई के भएको छ? यत्तिका महिनासम्म हामीलाई छोडेर टाढा हुनुभयो, एकचोटि कन्ट्याक्ट पनि गर्नु भएन। कति कोसिस गरेर बल्ल बल्ल भेटेकी छु, तर अहिले हजुर मलाई चिन्दै नचिनेको जस्तो व्यवहार गरेर कसले खटाएको भन्दै हुनुहुन्छ? के भयो हजुरलाई? हजुरमा यति धेरै परिवर्तन कसरी आयो? के भएको छ हजुरलाई भन्नुहोस् त? म हजुरकी बुढी कान्छु, म हजुरकी कान्छु, मलाई चिन्नु भएन। कुनै दिन तिनै हातले मलाई कति धेरै माया गर्नुहुन्थ्यो बुढा, तर आज हजुरले मलाई धकेल्नु भयो। के भयो हजुरलाई? हजुरलाई यति धेरै परिवर्तन कसले गरायो? कसले गरायो यति धेरै परिवर्तन? के को लागि यो सब गर्दै हुनुहुन्छ? घरमा सानी छोरी छ, तपाईँ मर्नुभयो भन्ने जताततै खबर फैलिएको छ। तपाईँले रङ्गाइदिनु भएको यो सिन्दुर, यो सिउँदो, तपाईँ मर्नुभयो भनेर समाजका केही मान्छेहरूले मेरो बेहोस अवस्थामा पखालिदिइसकेका थिए। तपाईँले रङ्गाइदिनु भएको मेरो जीवन फेरि सादा बनाइदिनु।
भन्ने आश बोकेर फेरि पनि आफ्नो उजाड भएको जीवनलाई आफैले रङ्गीन बनाउँदै हजुरको खोजीमा गाउँबाट सहर आएकी हुँ म। हजुरकी छोरी माइतीमा छोडेको छु बुढा। एकछिन छोरी छोड्न नसक्ने मान्छे हजुरको लागि छोरी छोडेर यो सहरमा म भौतारिरहेकी थिएँ। तर ईश्वरले मेरो पुकार सुनेर हजुरसँग भेट गराइदिनु भयो। तर तपाईँ चाहिँ मलाई चिन्दै नचिनेको जस्तो व्यवहार गरिराख्नु भएको छ। अलिकति लाज लाग्दैन तपाईँलाई? कसले परिवर्तन गरायो तपाईँलाई? अहिले आएर तँलाई कसले खटायो भन्दै हुनुहुन्छ? के को परिवर्तन हो यो? को हो यो केटी? को हो यो केटी?
चुप! तेरो नाटक धेरै नै भयो। म एक विवाहित पुरुष हुँ र उनी मेरी श्रीमती हुन्। 5 वर्ष अगाडि नै उनको र मेरो विवाह भएको थियो। अरू केही बुझ्नु छ?
छैन, केही बुझ्नु छैन, किनकि मैले सब कुरा बुझिसकेँ। तपाईँलाई कसैले पैसामा किन्यो, तपाईँ पनि पैसामा बिक्नु भयो है। जे बोल्नुभयो त्यो मेरो बुढा होइन, त्यो पैसा बोलेको हो। तपाईँलाई यो केटीले पैसामा किनी, पैसाको लागि स्वास्नी छोराछोरी सब त्यागेर सहरमा कार चढेर रमाएर हिँडिरहनु भएको छ होइन? के म चिन्दिनँ? म चिन्दिनँ मेरो बुढालाई, मेरो बुढाको बोली, मेरो बुढाको आँखा, मेरो बुढाको हर। किन फाल्दै हुनुहुन्छ मेरो हात? हजुरको हरेक अङ्गको स्पर्श थाहा छ मलाई। मसँग टाढा हुन नखोज्नु बुढा, म चिन्छु हजुरलाई। खुर्क गरेर हिँड्नुहोस्, छोरीले पर्खिरहेकी छिन्। बिन्ती छ, यो केटीको कति पैसा लिनु भएको छ त्यो पैसा फिर्ता गर्नुहोस्। हामी घर जाउँ बुढा, हामी घर जाउँ।
चुप!
हिँड्नुहोस् न, चुप लाग्दिनँ म, चुप लागेर तपाईँ चाहिँ हिँड्नुहोस्।
चुप! ओ my God, म किन घर जाने, कसो घर जाने? तिमी किन चुप लाएर बसिरहेको छौ? आएर उसलाई सम्हाल न।
हेरिरहेको छु मैले दुईजनाको नाटक। अझै के के भन्छ यसले, सबै सुन्नु छ मलाई। ओए, अरू के के भन्न बाँकी छ? सबै भने हुन्छ। अनि साँच्ची तेरो चाहिँ कहिले बिहे भएको रे उहाँसँग? कति वर्ष अगाडि बिहे भएको?
किन चाहियो तँलाई? अर्काको बुढालाई पैसामा किनेर छँदा खाँदाको मेरो बुढाको आँखा बिगारिदिएर, आँखा कमजोर बनाएर चस्मा लगाइदिएर मैले चिन्दिनँ भन्ठानेकी छस्? नाटक गर्छेस्? यत्तिका समय कहाँ बेपत्ता पारेर राखेकी थिएस्?
यसले त अति नै पो गर्न थाली त। झन् बेहोस भएको मान्छेलाई होसमा आएपछि सबै सत्य कुरा भन्ली र यसलाई राम्रैसँग पठाइदिउँला भनेर यहाँसम्म लिएर आएको त उल्टै मैसँग पो ठुलो कुरा गर्न थाली त। हजुर नढाँटी भनिसु, हजुरको योसँग कुनै पनि सम्बन्ध छ कि छैन?
ए बाबा, कतिपल्ट भन्नु के मैले तिमीलाई, ऊ मेरो कोही होइन भनेर। तिमी यति धेरै शङ्कालु त थिएनौ, आज के भएको छ के तिमीलाई? यदि ऊ मेरो कोही भइदिएको भएदेखि मैले उसलाई यस्तो व्यवहार गर्न सक्थेँ?
भनेपछि यो केटी हजुरको कोही पनि होइन, होइन त?
होइन, यो कुरा त मैले तिमीलाई पहिल्यै भनिसकेको छु त।
ठिक छ, भनेपछि यो केटी हजुरको कोही पनि होइन। त्यसो भए यो केटीले हाम्रो धन सम्पत्ति ऐस आराम देखेर हाम्रो पछि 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 लागेको हुनसक्छ। यसरी अर्काको घर व्यवहार बिगार्न खोज्ने केटीलाई यो संसारमा बाँच्ने कुनै पनि अधिकार छैन। म यसलाई मारिदिन्छु, हुन्छ?
कस्तो कुरा गरे कि कसैको ज्यान लिनु पाप हो।
त्यसो भए झुट बोल्नु पनि त पाप हो नि, होइन? मलाई हजुरले मसँग झुट बोले जस्तो लागिरहेको छ बाबा।
म तिमीलाई कसरी विश्वास दिलाउँ? अब मेरो विश्वासै गर्दैन भने त म के भनौँ र? तर म उसलाई चिन्दिनँ।
बाबा, मेरो टाउकोमा हात राखेर कसम खाइछु अनि भनिछु कि यो केटी कोही पनि होइन, यसलाई म चिन्दिनँ, योसँग मेरो केही पनि रिलेसन छैन भनेर। Promise me.
ए बाबा, यो ठुलो कुरै होइन नि। यति भन्दा तिमीलाई मेरो विश्वास लाग्छ भने ल सुन, यो मेरो कोही पनि होइन, यसलाई म चिन्दा पनि चिन्दिनँ र योसँग मेरो कुनै पनि रिलेसन छैन। तिम्रो कसम। ल अब भयो।
भयो, मलाई मेरो श्रीमानप्रति विश्वास छ।
मलाई थाहा छ हजुरले मेरो झुटो कसम कहिले पनि खाइसिन्न भनेर। अब हजुर आराम गरिस्यो, बाँकी कुरा योसँग म गर्छु। को होस् त? के चाहन्छस् मसँग? मेरो बुढाले तेरो के बिगारिदिसेको छ कि? झट्ट हेर्दा त पागल जस्तो पनि देखिँदिनस्, दिमाग पनि राम्रै चल्छ जस्तो लाग्छ, लुवाई खुवाई पनि राम्रै घर परिवारको जस्तो छ, तर अलिकति लाज सरम डर, अलिकति पाप धर्मको केही ख्याल छैन? यसरी दिनडाडे अर्काको श्रीमानलाई मेरो श्रीमान भनेको छ, बौला जस्तो कराएको छ, रोएको छ, नाटक गरेको छ। के चाहन्छस् के मसँग? तेरो घर उजाडिएको छ होला मान्छु म, तर तेरो घर उजाडिएको छ भन्दैमा मेरो पनि घर बिगारिदिन खोजिरहेको छैन? एउटा नारी भएर अर्को नारीको मर्म बुझ्नु सक्दिनस्? भन त। पागल भइसके यार। के चाहन्छस्?
तपाईँहरू चाहिँ के चाहनुहुन्छ? हस्पिटलमा आएर यति ठुल्ठुलो स्वरमा हल्ला गरिरहनु भएको छ। उहाँ त अघि भर्खरसम्म बिहोस भएर सुतिराख्नु भएको थियो, अहिले त यसरी उठेर कराइराख्नु भएको रहेछ। के नाटक हो तपाईँहरूको? हस्पिटल जस्तो ठाउँमा आएर तपाईँहरू यसरी हल्ला गर्न सुहाउँछ र? पेसेन्ट तपाईँ आफ्नो बेडमा बस्नुहोस्, भिजिटर बाहिर गएर वेट गर्नुहोस्।
ल भन्, तैँले किन मेरो श्रीमानलाई आफ्नो श्रीमान भनिस् भन् त? आखिर के को लागि यो सब नाटक गरिरहेको छस्? हेर, खुरुक्क सिधा र सत्य कुरा भन् अनि आफ्नो बाटो लाग, होइन भने तँलाई म नि आज पागल खानामा भर्ना गरेर मात्रै मेरो घर जान्छु। तैँले यसरी बिना कारण अर्काको श्रीमान श्रीमतीको बिचमा छिरेर तनाव दिन पाउँदिनस्, बुझिस्? त के को लागि यो सब गरिरहेको थिइस् कि किन? त किन बोल्दिनस्? किन बोल्दिनस्? हेर, तैँले आज नि मसँग सत्य कुरा भन्नुपर्छ र आइन्दा उपरान्त मेरो मात्रै होइन कसैको पनि बुढाको पछि लाग्दिनँ, कसैको बुढालाई पनि मेरो बुढा हो भन्दिनँ। भन्नु नभनेसम्म, मसँग माफी नमागेसम्म तँलाई म आज छोड्नेवाला छैन, बुझिस्? छोड्दिनँ म तँलाई। खुरुक्क आफ्नो गल्ती स्वीकार गरेर मसँग माफी माग, नत्र तँलाई म आज जे पनि गर्न सक्छु।
के गर्छिस् हँ? के गर्छिस् तैँले? तैँले मलाई केही गर्छिस् भन्ने डरले म आफ्नो बुढालाई मेरो बुढा होइन तेरै बुढा हो भनेर तेरो हातमा सुम्पिएर यहाँबाट फर्किन्छु जस्तो लाग्छ तँलाई? हुन त आफ्नै मान्छेले पराईलाई जस्तो व्यवहार गरेपछि तँसँग रिसाउनुको कुनै अर्थ छैन। बुढा, के तपाईँलाई अलिकति म प्रति दया माया छैन? म प्रति माया नभए पनि त्यो छोरीको मुख हेरेर त यति कठोर नबन्नुहोस्। मैले हजुर यति कठोर हुनुहोला कुनै समय भनेर सोचेकी पनि थिइनँ। आज एउटी पराई केटीले हजुरलाई आफ्नो श्रीमान भन्दै मसँग यस्तो व्यवहार गरिरहँदा हजुर कसरी ठुलो ठुलो हेरेर बस्न सक्नु भएको छ? आँखा कमजोर भएसँगै मलाई गर्ने माया पनि कमजोर भएको हो। हजुर किन यसरी परिवर्तन हुनुभयो? किन यसरी परिवर्तन हुनुभयो? के साँच्चै हजुरलाई म चाहिँदैन? छोरीहरू चाहिँदैन?
बोल्नुहोस्।
एक्सक्युज मी, बोल्दै नबोल्नु मेरो बुढा। अब जे बोल्नु छ मैले बोल्छु। मेरो बुढाले जे बोलिस्यो मैले सबै बुझिसकेँ। एउटा कुरा याद, मेरो श्रीमानले नि मसँग कहिले पनि झुटो बोल्दैन। यतिका वर्ष भइसक्यो म उहाँको श्रीमती भएर बिताएको। मैले राम्रोसँग चिनेको छु आफ्नो श्रीमानलाई। उहाँले कहिले पनि मेरो झुटो कसम खाएको छैन। सबै मान्छे तँ जस्तो झुटो हुँदैनन्, बुझिस्? तँलाई आज यहाँबाट सकुशल घर फर्किन मन छ भने नि मसँग र मेरो श्रीमानसँग दुई हात जोडेर माफी माग तैँले। अनि भन्, मलाई माफ गरिदिनुहोस्, अबदेखि म हजुरको बिचमा कहिले पनि आउँदिनँ। मैले हजुरको बुढाबुढीलाई छुटाउन खोजेँ, मलाई माफ गरिदिनुहोस् भनेर माफी माग मेरो श्रीमानसँग अनि मसँग पनि। नत्र भए मैले तँलाई चाह्यो भने मलाई धेरै गाह्रो भइसक्यो तेरो कारणले गर्दाखेरि।
छोडिदियो, उहाँले माफी माग्नुहुन्छ, छोडिदियो।
फेरि तैँले हामीसँग माफी माग र आफ्नो बाटो लाग, नत्र भए तँलाई म हामी श्रीमान श्रीमतीलाई टर्चर दिएको केसमा चौकीमा थुनिदिन्छु। माफी माग।
बुढा, के मैले साँच्चै योसँग माफ माग्नु पर्ने हो? हजुर मलाई साँच्चै श्रीमती स्वीकार्नुहुन्न? हजुरलाई के भएको छ? किन यो सब गर्दै हुनुहुन्छ? हेर, उहाँ मेरो श्रीमान हो। अरूको श्रीमानलाई पैसामा किनेर आफ्नो श्रीमान भन्दै मलाई यसरी तनाव दिने काम नगर। उहाँ मेरो श्रीमान हो। तिमी मेरो श्रीमान मलाई फिर्ता देऊ। उहाँ मेरो श्रीमान हो।
सात फेरा लगाएर बिहे गरेको मैले उहाँसँग। सात जुनीसम्म सँगै मर्ने सँगै बाँच्ने कसम खाएको छु मैले उहाँसँग।
तैँले मात्र खाएकी थिएस् कसम, मैले चाहिँ कसम नखाइकन बिहे गरेको हुन्छ। तैँले मात्र खाइस् कसम। मैले त
अति गरिसकेँ बाबा।
आइज, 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 चुप राख्नु तपाईँ। योसँग म कुरा गर्छु। तैँले मात्र खाइस् कसम। के मैले कसमै नखाइकन उहाँसँग बिहे गरेको जस्तो लाग्छ तँलाई?
बेबी,
तैँले मात्र लगाएकी थिएस् सिन्दुर। तेरो शिरको सिन्दुर चाहिँ सिन्दुर, अनि मेरो शिरको सिन्दुर चाहिँ के खरानी हो? मेरो शिरमा पनि उहाँकै हातको सिन्दुर छ, तेरो आँखा फुट्ने गरी हेर।
तेरो यो सिन्दुर पनि सिन्दुर होइन।
नाटक हो नाटक। जसले मेरो श्रीमानलाई आफ्नो श्रीमान भनेर मेरो अगाडि यो सब नाटक गरिरहेकी छस्, तैँले मेरो सिन्दुरलाई नाटक भन्ने? नाटक भन्छस्? तपाईँ हिँड्नु मसँग, हिँड्नु तपाईँ मसँग।
म किन तपाईँसँग हिँड्ने? ऊ मेरी श्रीमती हो, म तपाईँसँग किन हिँड्ने? म उसको श्रीमान हो, किन हिँड्ने म तपाईँसँग? तपाईँको नाटक अति नै भयो। आखिर तपाईँ यो सब के को लागि गर्नुहुन्छ? बेबी उठ, यो मान्छे साँच्चै पागल रहेछ।
यसलाई उठाउने होइन, हजुर हिँड्नु मसँग।
यसलाई छ नि पागलखानामा लगेर भर्ना गरेर अनि मात्रै हामी घर जान्छ। उठ उठ न, के भयो?
मलाई केही पनि भएको छैन। हत्तेरिका, तपाईँ मसँग घर हिँड्नु, छिटो हिँड्नु त, छिटो हिँड्नु।
ए बाबा, म उसको श्रीमान हो त म तपाईँसँग किन घर जाने के?
तपाईँ मेरो श्रीमान हो।
तपाईँ साँच्चै पागल हुनुहुँदो रहेछ।
छिटो आउनु मसँग, छिटो आउनु, छिटो घर हिँड्नु तपाईँ मसँग घर हिँड्नु।
छोड्नुहोस् मलाई, मेरो हात छोड्नुहोस्। किन जाने म तपाईँको घर? तपाईँ यो सब के को लागि गर्नुहुन्छ भन्नुहोस् त? पैसाको लागि हो?
हजुरको लागि, हजुर छिटो घर हिँड्नु त।
म तपाईँलाई चिन्दै चिन्दैन, म तपाईँ घर किन जाने?
म चिन्छु नि त तपाईँलाई, तपाईँ छिटो मसँग घर हिँड्नु, छिटो हिँड्नु भनेको।
बेबी उठ न, यसलाई सुन, उठ न।
छिटो हिँड्नु त, हिँड्नु भने।
होइन तपाईँ कस्तो पागल मान्छे हो के? यो पागल हरकत यहाँ किन देखाउँदै हुनुहुन्छ?
मसँग हिँड्नु।
छोड, यसलाई केही पनि नगर। उहाँलाई छ नि हामी मानसिक हस्पिटल लगेर भर्ना गरेर अनि घर जानुपर्छ। तपाईँ हिँड्नुहोस्।
भर्ना हजुरलाई गर्नुपर्छ, मलाई होइन।
ए बाबा, म पागल भएर भर्ना गरेर भने।
दिदी, दिदी सबै हाम्रो गल्ती छ है। हजुर हिँडिछ, हजुर हामी उपचार राम्रो ठाउँमा लगेर गरिदिन्छौँ है।
अँ लैजाऊ, तपाईँ हिँड्नुहोस् त, तपाईँ हिँड्नुहोस्।
हिँडिछ।
के सोचिरहेछौ तिमीहरूले मलाई?
ए होइन दिजु,
तिमीहरूले मलाई पागल सोचेको।
दिजु,
मेरो पीडा कसलाई थाहा छ यहाँ? आफ्नो श्रीमानले आफ्नो श्रीमतीलाई श्रीमती होइन भन्दा, आफ्नै अगाडि अरूलाई श्रीमती भन्दा कति पीडा हुन्छ।
हो दिजु, हुन्छ, पीडा हुन्छ कि।
ले,
चुप! नाटक नगर मेरो अगाडि। तिमीले सोच्यौ होला म पागल भएँ भनेर।
तपाईँ पागलै हो।
हे प्रभु,
तपाईँको कारणले गर्दा हामी पागल मात्रै हुन बाँकी छ। अब
हजुरलाई केही भएको छैन होइन? हजुर को किन यस्तो गर्नुहुन्छ?
चुप! बुढा, बुढा, हजुर के गर्दै हुनुहुन्छ, के सोच्दै हुनुहुन्छ? लिएर छिटो हिँड्नुहोस् घर, छिटो घर हिँड्नुहोस्। मेरो बुढा हिँड्नु न।
यसलाई
के को बुढा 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 नभन् मेरो बुढालाई। बाबा लिएर हिँड्छु नि।
कान्छी, कान्छी, ज्वाइँ साहब हजुर कहाँ जानुभएको थियो यत्रो दिन? कहाँ जानुभएको थियो ज्वाइँ साहब? किन यति निष्ठुरी हुनुभएको हजुर? मेरो बहिनीको विश्वास थियो हजुर जीवित हुनुहुन्छ भनेर। आज मेरो बहिनीको विश्वास सत्य साबित भयो ज्वाइँ साहब। तर हजुर किन यति निष्ठुरी हुनुभएको? हजुर यत्रो दिन कहाँ जानुभएको थियो ज्वाइँ साहब, कहाँ जानुभएको थियो?
दाइ, तपाईँ किन यति धेरै निष्ठुरी हुनुभएको? तपाईँलाई हाम्रो माया लागेन? तपाईँ हराउनु भएदेखि हामीले तपाईँलाई कति धेरै कन्ट्याक्ट गर्न खोज्यौँ, तपाईँ कन्ट्याक्टमा पनि आउनु भएन। हामीले त सोचेका थियौँ दाइको कति धेरै बिजोग भयो होला, दाइलाई कति धेरै गाह्रो भयो होला भनेर। तर हजुर त गाडी चढेर हिँड्नु हुने भएछ। धेरै पैसा कमाएपछि हामीलाई बिर्सिनु भयो दाइ। बोल्नुहोस् न दाइ, हामीलाई बिर्सिनु भयो।
हेर्नुहोस्, अघि भर्खरसम्म मलाई उहाँदेखि एकदमै रिस उठिरहेको थियो, तर तपाईँहरूको कुरा सुनेपछि तपाईँहरूको परिवारमा ठुलै समस्या परेको छ कि जस्तो लाग्यो। पक्कै पनि मसँग फेस मिल्ने तपाईँहरूको परिवारको कुनै सदस्य बेपत्ता भएको हुनुहुन्छ। जे भए पनि म तपाईँहरूले खोजेको मान्छे हुँदै होइन। प्लिज बिन्ती छ, तपाईँहरू हाम्रो पिछा नगर्नुहोस्, हामीलाई छोडिदिनुहोस् र तपाईँहरू यहाँबाट जानुहोस् प्लिज।
दाइ, तपाईँ यो के भन्दै हुनुहुन्छ?
त्यही त नि ज्वाइँ साहब, तपाईँले यो के भन्नुभएको के? तपाईँ मेरै ज्वाइँ हो। हेर्नुहोस् त, तपाईँ बेपत्ता भएदेखिबाट मेरो बहिनीको हालत कस्तो भएको छ, त्यसको अनुहारमा हेर्नुहोस् त एकचोटि।
उहाँ त पुरै पागल भइसक्नु भएको छ। मैले माने उहाँको श्रीमान बेपत्ता हुनुभयो होला, तर आफ्नो श्रीमान बेपत्ता हुनुभयो भन्दैमा उहाँले मलाई मेरो श्रीमान भन्दै मेरो पछि पछि लाग्न सुहाउँछ? उहाँले हामीलाई यसरी दुःख दिन मिल्छ? तपाईँ आफै भन्नुहोस् त।
कस्तो कुरा गर्नुहुन्छ ज्वाइँ साहब तपाईँ? मेरो बहिनीको श्रीमान तपाईँ हो त, उसले श्रीमान नभनेर के भन्नुहोस् त?
तपाईँ त बुझ्ने मान्छे हुनुहुन्छ जस्तो लागेको थियो, तर तपाईँ पनि उहाँ जस्तै हुनुहुँदो रहेछ। हेर्नुहोस्, तपाईँकी बहिनीले मेरी श्रीमतीलाई कुटेर घाइते बनाइदिनु भएको छ। मैले मेरी श्रीमतीको उपचार गर्न लागेको छ, त्यही भएर तपाईँहरू पनि आफ्नै बहिनीलाई उपचार गर्न लगिहाल्नुहोस्।
दाइ, तपाईँ साँच्चै मेरो दाइ होइन?
ओ my God, मैले कतिचोटि भन्नु कि म तपाईँहरूले खोजेको मान्छे होइन, बुझ्नुभयो?
दाइ यस्तो मात्रै भन्नुहुन्छ, मेरो श्रीमान हो भनेर स्वीकार्दै स्वीकार्नुहुन्न। ठिकै समय खोज्दा बोल्दा बोल्दा भेटेको, भेटेपछि यस्तो हालत। मेरो दिमागले काम गरेको छैन, म के गरौँ त?
बहिनी तँ चिन्ता नगर, चिन्ता नगर बहिनी। मलाई पनि अहिले आएर उहाँ हाम्रो ज्वाइँ होइन जस्तो लाग्न थाल्यो। उहाँ यति कठोर हुनुहुन्न थियो, पक्कै पनि हाम्रो ज्वाइँको जस्तै अनुहार मिल्ने उहाँ अरू कोही हुनुपर्छ बहिनी।
हो बाबु, हाम्रो दाइ हुनुभएको भए हामीलाई भेट्दा यस्तो व्यवहार गर्नु नै हुँदैन थियो।
भयो अब क्लियर भयो। भर्खरै आउनुभएको हजुरको दाइ के को हो र भाइको दिमागमा छिरिसक्यो। हजुरको दिमागमा चाहिँ कति एउटै कुरा भनेको भने भनेको भने गर्दा नि नपसिरह यार, पागलै भइसक्यो म त। दाइ प्लिज, हजुर उहाँको को हुनुहुन्छ को नि, मलाई पनि बहिनी सम्झेर मेरो घर नबिगारिदिनुहोस् प्लिज दाइ यार, सम्झाउनु
मेरो घर बिग्रेको छ यहाँ, मेरो घर बिगारेको छौ तिमीहरूले, अझ तिम्रो घर नबिगार्ने हामीले? ए दाइ, यो के भइरहेछ के?
के बुझ्नै सकिरहेन
प्लिज। मलाई टु मच भइसक्यो, म मारिदिन्छु यसलाई, मलाई रिस उठिसक्यो भने।
ज्वाइँ साहब, सम्झाउनु।
आफूलाई सम्हाल्नु दाइ, मेरी श्रीमतीलाई धेरै गाह्रो भइसक्यो, आफ्नी बहिनीलाई सम्हाल्नुहोस्, हामी जान्छौँ है, हामीलाई छोडिदिनुहोस्।
कहाँ जाने? म यत्तिकै हजुरलाई जान दिन्न।
What you want यार? He's my husband.
मेरो बहिनीलाई
कतिपल्ट भन्ने के?
दाइ, यो को हो के? कहिलेदेखि आयो उहाँको जीवनमा?
More than 5 years, 5 वर्षभन्दा बढी भइसक्यो हाम्रो बिहे भएको।
मेरो त्योभन्दा बढी भइसक्यो, बुझेस्? दाइ, तपाईँ उहाँलाई लिएर हामी जाउँ त, उहाँलाई लिएर हामी जाउँ न।
कस्तो ल्याउने गरेर यार? हिँड्छ बाबा।
हामी यसरी ठुल्ठुलोसँग नबोलौँ, हामीले के गर्नु पर्यो ल भन्नुहोस् त? उहाँको म श्रीमान होइन।
दाइ होइन, उहाँको सायद अलिकति केही भएको
मेरो चाहिँ अलिकति केही भएको हुनुपर्छ, बुझेको?
होइन होइन दिदी, हजुरलाई केही भएको छैन होला, मलाई नि त्यस्तो भएको छ, तर यति बुझिदिनुहोस्, उहाँ र हामी हस्बेन्ड वाइफ हो।
मेरो बहिनीलाई धेरै गाह्रो भएको छ।
हजुर हाम्रो पिछा नलागिदिनुहोस् प्लिज, हाम्रो बाटोबाट पर गइदिनुहोस् है।
हाम्रो बाटोबाट चाहिँ पर जान गइहाल।
ए बाबा दाइ
हजुर हिँड्नु न।
उहाँको श्रीमती तपाईँ हो भन्ने कुरा तपाईँसँग के प्रमाण छ कि? उहाँ हाम्रो ज्वाइँ हो, मेरो ज्वाइँ हो, उहाँ मेरो ज्वाइँ हो, मेरो बहिनीको श्रीमान हो उहाँ।
यो देख्नु भएन सिन्दुर पोते लगाएको? कस्तो यार, तपाईँ त राम्रै मान्छे देखिनुहुन्छ त दाइ, बुझ्नुहुन्न। यी यहाँ हेर्नु, सिन्दुर पोते लगाएको देख्नु भएन?
कसले पनि आउँछ
यो चाहिँ के हो त? यो चाहिँ के हो त? यो के हो यो?
ए नकरा त्यही उठिसक्यो।
सिन्दुर पोते लाएँ भन्दैमा उहाँको श्रीमती हो भन्न मिल्छ? के प्रमाण छ तपाईँसँग?
तपाईँ बोल्नु।
ए नसुन्नुहोस् मलाई, अति गर्नुभयो तपाईँले। बेबी यसो गरौँ,
दाइ,
यसो गरौँ, घर लिएर
के गर्ने होला?
मेरो दिमागले काम गरेको छैन दाइ।
जाऊँ हामी, घर लिएर जाऊँ अनि हाम्रो बिहे दर्ता, हाम्रो बिहेको फोटो समाज सबै देखाइदिउँ, त्यसपछि उहाँलाई क्लियर हुन्छ।
तर बेबी हामीले उहाँलाई चिनेकै छैन, यस्तो व्यवहार देखाइरहनु भएको छ, फेरि उहाँलाई हामीले घर लिएर जाने, फेरि हामीलाई झन् ठुलो समस्या पर्ने हो कि?
हामीले उहाँलाई घर लगेन भने उहाँ हाम्रो जिन्दगीमै आउनेवाला भइसक्नु भयो कि। सो हामीले यो कुरा क्लियर गर्नै पर्छ, प्लिज लिएर जाउँ, सबै क्लियर गरिदिउँ।
मलाई कसैको घरमा जानु छैन, मलाई मेरो
ए बाल चक्कर कस्तो राम्रोसँग भनिरहँदा पनि नहुने यार,
बहिनी छोडिदेऊ ल, ठिक छ, उहाँहरूले भनेकै मानौ, उहाँहरूले भने प्लिज मेरो बहिनी यति मानिदेऊ, उहाँहरूको घरमा जाउँ, उहाँहरूले के के देखाउनुहुन्छ हेरौँ, हो कि होइन कुरा प्रश्न भएपछि मात्र अनि त्यहाँबाट के गर्ने गरौँला। ल ठिक छ, हामी तपाईँहरूको घर जान्छौँ, हिँड्नुहोस्, हामी तपाईँहरूको
राम्रो मुखले माया गरेर बोल्दा बोल्दै हो भन।
ओके, हामीले हाम्रो विवाह भएको सम्पूर्ण प्रमाण देखाइसकेपछि तपाईँले हामीलाई छोडिदिनुहुन्छ नि होइन?
घर जान्छौँ। ठिक छ नि त, घर जाउँ न त, पहिला तपाईँहरूको घर जाउँ, त्यसपछि के गर्ने गरौँला। हिँड्नुहोस् अहिले,
हिँड्नुहोस्,
हस् ल जाउँ।
हिँड्नुहोस् ल, हिँड्नुहोस् ल, हुन्छ, हामी लिएर आउँछौँ हाम्रो बहिनी।
लिएर आउनुहोस्।
ल अब तपाईँ नुहाउनुहोस् है, मैले त नुहाइसकेँ।
होइन, पागल भयो कि क्या हो तिमी? यस्तो पनि नुहाएको हुन्छ? त्यही फोहोर कपडाको माथि अर्को कपडा लाएर तिमी कसरी सफा हुन्छौ? टाउकोमा साबुन स्याम्पू पनि केही लगाएको छैन, यसरी पानीले पखालेर मात्र हुन्छ त? ल पेटीकोट मात्र लगाऊ, अरू लुगा खोलेर नुहाऊ।
नाइ, मलाई त लाज लाग्छ, म त जहिले यसरी नै नुहाउने गर्छु।
भगवान्, के सुन्नु पर्यो के मैले यस्तो? कपाल भिजाएर फोहोर कपडामाथि अर्को सफा कपडा लाएर यस्तो पनि नुहाएको हुन्छ? तिमी हावा हावा कुरा नगर है। मायाभन्दा ठुलो केही छैन, झन् माया गरेकी मान्छे हो, यस्तो अवस्थामा भए पनि स्वीकार्छु भनेर स्वीकारेर लिएर आएँ। तिम्रो व्यवहार भने चाहिँ यस्तो छ, तिम्रो व्यवहार चाहिँ सुधार है। यस्तै व्यवहार हो भने मसँग चल्दैन नि घरबार।
तपाईँ मसँग रिसाउनु भएको? तपाईँले मलाई धम्काउन खोज्नु भएको? किन चल्दैन तपाईँसँग घरबार? तपाईँसँगै घरबार चलाएर देखाउनु छ मलाई।
कसलाई देखाउँछौ हँ? कसलाई देखाउँछौ? हेर्ने को छ?
तपाईँकी भाउजूले मलाई मेरो माइती गाउँमा आएर तपाईँसँग बिहे नगर्नु भनेर उचाल्दै थिइन्। तिनको अगाडि मैले जसरी पनि कान्छोसँग बिहे गरेर घर गरेर खाएर देखाउँछु भनेकी छु। तिनलाई देखाउनु परेन?
ए त्यो भाउजूलाई पो देखाउन हो तिमी मसँग आएकी?
अँ,
के को अँ? त्यसो भए यहाँबाट गए हुन्छ त। तैँले घर गरेर खाएको हेर्नलाई भाउजू नै छैनन्। भाउजूले नै घर छोडेर गएपछि कसलाई देखाउनु छ र? फर्केर गए हुन्छ त।
यसो नभन्नुहोस् न, मेरो मन रुन्छ। झन् तपाईँ नै भनेर आएकी छु, तपाईँले नै यस्तो भन्न सुहाउँछ?
किन सुहाउँदैन? म भनेर आएको मान्छेले मैले भनेको नमान्दा चाहिँ सुहाउने, अनि मैले यति भन्दा चाहिँ नसुहाउने? मलाई अरू कुरा केही पनि थाहा छैन है। तैँले यो सबै लाखको कपडा खोलेर पेटीकोट मात्र लाएर नुहाउने त्यहाँ।
हेर कतिसम्मका हुन्छन् केटा मान्छेहरू। अहिले आएर तपाईँले मलाई त भन्न थाल्नुभयो होइन?
यस्तै हो, मैले माया गरेपछि आधी ज्यान दिएको पनि थाहा पाउँदिनँ र मलाई रिस उठेपछि ज्यानै लिएको पनि मैले थाहा पाउँदिनँ। भनेको नमान्दा रिस उठ्दैन मान्छेलाई? यत्रो दिन गोठमा बसेर त्यस्तो मैलो भएको लुगामाथि मेरो आमाले दिएको त्यस्तो सफा लुगा लाउने हो? छिट्टो लुगा खोलेर नुहाइहाल त।
नुहाउन मिल्दैन क्या, मलाई लाज लाग्छ।
नुहाउन लाज लाग्छ रे? नुहाउन लाज मान्दा जिउभरि लुतै लुतो आएर कामै कनाउनी मात्रै होला नि, फेरि कनाउँदा कनाउँदा सिधै माथि पुगेला नि।
ताइन तुईको कुरा गर्छे।
हो हो हो, मै ताइन दुईको कुरा गर्छु। तपाईँ राम्रो कुरा गर्नुहुन्छ। राम्रो कुरा गर्ने मान्छेले सफासँग नुहाएर आए भइहाल्यो नि। गएँ म।
आए होइन कान्छा, के तरिका हँ तेरो यो? तँ त भर्खर भर्खर केटी ल्या मान्छे, अलिकति जोस जाँगर तगडा हुनुपर्ने ठाउँमा, हँसिलो खुसिलो हुनुपर्ने ठाउँमा त्यसै झोग्रेर नुन खाएको कुखुरा त भएर बसिरहेछस्। के भयो तँलाई?
खै आमा, के भयो के भयो, मलाई त मेरो जिन्दगी यत्तिकै खेर गयो जस्तो लाग्न थालिसक्यो।
अब भर्खर त जिन्दगी सुरु गर्दैछस्, के को जिन्दगी खेर जानु नि? बाउ आमाले, कान्छे दिदीले, दाइले त्यत्रो सम्झाउँदा पनि नलाग्ने, तँ गोरुलाई के भन्नु? गु खाइहालिस्, बुद्धि बिगारिहालिस्, अब झोग्राएर बसेर के गर्छस्? झन् छोरालाई चाहिँ गोठमा गाह्रो भयो भनेर यहाँ मजाले सुगर सफा भएको ठाउँमा कोठामा ल्याएर राखिरहेछु। अब मजाले घिचेर बस्न, खाएर बस्न, के को जिन्दगी खेर जानु नि? हुन त जति सम्झाउँदा पनि जति भन्दाखेरि पनि नलाग्ने कुकुर गोरुलाई के भन्नु छ र खै के भन्नु?
केही नभन्नु आमा, केही नभन्नु, बरु एउटा काम गर्नु न।
कस्तो काम?
त्यो केटीको पेट चेक गर्नुपर्ने भयो आमा। मलाई त त्यसको भुँडीमा बच्चा नभएर थाङ्नु कोचेकी छ कि जस्तो लाग्न थालिसक्यो।
होइन के भन्छ यो? अस्ति त्यसलाई लिएर आउँदाखेरि त यसको पेटमा मेरो बच्चा छ, हजुरआमा हजुरबुवा हुनुहुने भयो, एकदम खुसीको कुरा छ भनेर ठुल्ठुलो कुरा गर्थिस्। अहिले फेरि अब यसको पेटमा चाहिँ थाङ्नो छ भन्छस्। होइन के कुरा गर्छस् है मूर्ख? तँ त बौलाइस् बौलाइस्, मलाई पनि बौलाउने पार्न लाइस् भने तैँले भन्न खोजे चाहिँ के हो के?
के हो के हो, जे हो त्यो केटीको भुँडी चेक गरेपछि नै थाहा हुन्छ आमा। गएर चेक गर्नु न। मैले चेक गर्न खोज्दा मलाई छुनै दिन्न, तपाईँ गएर एकचोटि चेक गरिदिनु न है।
के हो के हो यिनीहरूको कुरा त म केही बुझ्नै सक्दिनँ। ल भइहाल्यो, तँ चिन्ता नलि, म त्योसँग एकपल्ट कुरा गरेर आउँछु है त।
आमा, म पनि त्यसले थाहा नपाउने गरी अलिक पर बसेर हेर्छु नि।
है ल ल ल आइज। ए नानी यहाँ सुन त, अब जे हुनु भइहाल्यो, तिमी हाम्रो घरमा आइहाल्यौ, तिमीलाई हामीले बुहारी होइन छोरी जस्तै ठानेका छौँ। मेरो छोरी कान्छीले पेट बोक्दाखेरि पनि म कस्तो मजाले लुगा फर्काई फर्काई भुँडी छाम्थेँ, कस्तो मजाले नातिनी चलेको थाहा पाउँथेँ, कस्तो आनन्द लाग्थ्यो। तिम्रो पनि एकपल्ट छाम्नु पर्यो, आऊ त।
ला, अब के गर्ने होला? टोइलेट जान्छु भनेर जानु पर्यो।
ए नानी किन टोलाएर बसे कि? एकपल्ट आऊ त, म छामु।
आया, आउन त आउँथेँ, कस्तो पेट कटक्कै काट्यो। यहीँ आउला जस्तो भयो। म एकचोटि टोइलेट गएर आउँछु है।
देख्नुभयो त आमा, यसो पेट हेर्ने कुरा गर्यो टोइलेटतिर भागिहाल्छ। टोइलेट गएर नि घन्टौँसम्म बसिदिन्छ के। के हो के हो?
तँ चिन्ता नगर न कान्छा, म छु नि, म पत्ता लगाइहाल्छु नि। दिन रात 24 घन्टा टोइलेटमा त बस्दिनँ, अहिले एकछिनमा त निस्किहाल्छु, तँ चिन्ता नगर क्या।
हुन्छ आमा, आज चाहिँ कुरा के हो, दुधको दुध पानीको पानी पार्नुपर्छ है।
हुन्छ।
आउनुहोस् भित्रै।
ल नानी ल ल। होइन, यो कसलाई लिएर आएको तिमीहरूले?
हेरिसो न आमा, यो केटीले हजुरको छोरालाई यो मेरो बुढा हो, यो मेरो श्रीमान हो भनेर हाम्रो अगाडि रोइ कराई गरेर पागल जस्तै गरी भने झन्डै हामीलाई नै पागल बनाइसकेकी थिए। केही गर्दा पनि विश्वास दिलाउन सकिएन आमा। त्यही भएर यसलाई हामीले घरमै लिएर आएको। बरु यहाँ आइसकेपछि त हजुरहरूसँग भेट पनि हुन्छ, हजुरले पनि भनिदिन्छ सबै कुरा। हाम्रो बिहेको फोटो पनि हेरोस्, हाम्रो बिहे दर्ताको प्रमाणपत्र पनि हेरोस् बरु भनेर यहीँ लिएर आएको। अब यसलाई सबै क्लियर गरेर यहाँबाट पठाइदिनुपर्छ आमा।
के आइलाग्यो यो? अहिलेको काल जमानै ठिक छैन, कसरी लुटौँ कसरी ठगौँ भन्ने मात्रै मान्छे प्रशस्तै पाइन्छन्। यसरी तिमीहरूले चिन्दै नचिनेको मान्छेलाई घरमा ल्याउनु गल्ती भयो के? मेरो छोरो धनी देखेर राम्रो देखेर अरू अरू केटी पनि पछि लाएर आयो भने तिमीले प्रमाण देखाएरै साथी गर्न सक्छौ?
तिमी जस्तो मान्छेले यस्तो कुरा गर्ने हो? यिनीहरूलाई कुटेर लखटिदिनु पर्दैन?
के कुट्नु हौ आमा, उल्टै झन्डै हामीलाई नै मारी ठिस भइसकेको रहेछ पुरै। उनीहरू तिनजना त्यही पनि हामी दुईजना कहाँबाट सक्नु हौ।
अनि बाबु, यिनीहरूलाई तैँले चिनेको छै छैनस्? यी नानीले तँलाई किन यसो गरे कि?
खै आमा, किन किन न मैले उहाँहरूलाई चिनेको छु, न आजभन्दा अगाडि कतै देखेको छु। उहाँहरू किन मेरो पछि लाग्नु भएको छ मलाई नै थाहा छैन। अब हामीले भनेको त केही विश्वासै गर्नुहुन्न आमा, तपाईँले नै सबै कुरा भनिदिनु पर्यो।
बुहारी, तिमीहरूको बिहाको प्रमाणपत्र ल्याएर देखाइदेऊ त यी नानीलाई।
हस् आमा।
नानी, यो मेरै छोरो हो। हेर नानी, आजभन्दा 5 वर्ष अगाडि ती नानीसित मेरो छोराको बिहा भएको हो। मेरो छोरो सानामा ऊ त्यस्तो थियो, ऊ त्यहाँ हेर, ऊ यो मेरै छोरो हो। मेरो छोरा पछि पछि लाएर दुःख नदेऊ त बा। तिमीहरूले यसरी दुःख दिँदा उस्तैले भएदेखि तिमीलाई उहिल्यै कुटेर लखटिसकेको थिएँ। मेरो छोरो साह्रै सोझो छ, अबदेखि यस्तो दुःख नदेऊ है नानी।
हेर यहाँ हाम्रो बिहेको बिहे दर्ता प्रमाणपत्र, यहाँ देखिसैन फोटो, यो मेरो हस्बेन्ड, यो म, यहाँ कुमार खतिवडा, यहाँ पनि हेर अझ श्याम खतिवडाको छोरा।
सोचेकी थिएँ उहाँ नै मेरो श्रीमान हुनुहुन्छ। पक्कै केही बाध्यतामा परेर उहाँले मसँग झुट बोल्नु भएको हो भनेर। तर म गलत रहेछु। एउटै आशा पनि निराशामा परिवर्तन भयो। अब म के गरौँ?
कस्तो सोमत नभएको मान्छे होला यार, कमसेकम हेरेर होइन भन्ने थाहा पाइसकेपछि हातमा दिएर सरी भन्न सकिन्छ नि। भयो म्याडम, अब सबै क्लियर भयो नि होइन? सबै बुझ्नुभयो, छर्लङ्गै हुनुभयो नि होइन? अब पनि केही भन्न बाँकी छ कि हजुरलाई?
माफ गरिदिनु होला।
अझै फेरि के हेरिरह?
भाउजू, तपाईँ चिन्ता नगर्नुहोस्, तपाईँको साथमा हामी छौँ। यहाँबाट जाउँ अहिले।
चिन्ता नगर कान्छी, तेरो दाइ छ साथमा, चिन्ता नगर। धन्यवाद हजुरहरूलाई, हामीलाई छर्लङ्ग पारिदिनु भयो।
धन्यवाद हजुरहरूलाई पनि, धन्यवाद।
आइज कान्छी,
जानुहोस्। गो
आइज कान्छी।
गड, ढुक्क भयो बल्ल। यसको चक्करमा लागेको भए बाबा हजुरलाई मैले पनि गुमाउनु पर्थ्यो।
मैले त भनेको थिएँ नि त्यतिखेरै, हामी गाडी नरोकौँ, वास्तै नगर भनेको मानेनौ। छोडिदिउँ, जे भयो सकिसक्यो है।
होइन, आमा छोरा ठिङ्ग उभिएर टोयलेटतिर के हेरे?
यो कान्छाको केटीलाई हेरे के हेर्नु?
कहिलेदेखि कान्छाको केटी हेर्न थाल्यौ? किन हेर्नु पर्यो त्यसलाई?
नकरायो के, चुप लागे हेर्न, उता जाउँ त।
उता हिँड। के भन्न खोजे भन नि त।
के हुनु नि, हाम्रो कान्छालाई नि त्यो केटीको पेटमा बच्चा छैन जस्तो लागेको छ अरे के, त्यही भएर चेक गरौँ भनेर बसेको। त्यो केटी टोइलेट जान्छ भनेर टोइलेटतिर पस्यो कि घन्टौँ भइसक्यो निस्किन्न त। के दशा आइलाग्यो के ठेउको। मलाई त हाम्रो कान्छामाथि त्यसले कुनै षड्यन्त्र रचेकी छ कि जस्तो लाग्न थाल्यो भने।
हो र भने आऊ त आऊ।
कान्छा, तँ एकछिन यता आइज त। आइज।
बुवा, मलाई किन यहाँ ल्याउनु भएको?
किन ल्याउनु नि, तँलाई तेरी आमासित कुरा गर्न लाज हुन्छ भनेर यहाँ ल्याएको नि। अब हिजो अस्तिसम्म त्यो केटीको पेटमा भएको बच्चा मेरै हो बा भनेर भन्थिस्, अहिले त त्यो केटीको पेटमा बच्चै छैन जस्तो छ भनेर भन्छिस् रे आमासित। कुरो के हो? त्यो केटीसित तेरो लसपस केही भएको छ कि छैन?
बुवा, केही पनि भएको छैन बुवा।
तेरा बाजे केही पनि भएको छैन भने बच्चो चाहिँ कसरी भयो त? केही पनि भएको छैन भने भुँडी ठुलो कसरी भयो? बच्चो कसरी हुन्छ?
हो, यही कुराले त तनाव भयो नि बुवा। मैले पनि त्यही भएर चेक गर्न खोजेको हो। अब तपाईँलाई नढाँटी भन्नुपर्दा त्यो केटीसँग मेरो कहिलेकाहीँ फोनमा कुरा गर्दा झगडा पर्थ्यो। त्यही झगडा परे झोकमा अर्कै केटासँग लागिछे, अनि त्यसको नतिजा यो मेरो भुँडी हो भनेर मलाई भन्छे। के हो के हो बुवा?
के रे, त्यो फुणीले अर्काको भुँडी बोकेर मेरो छोरालाई जिम्मा लाउने, त्यसको त्यत्रो हिम्मत?
यसरी ठुल्ठुलो स्वरले नकराउनु न बुवा। तपाईँले यसै गरी कराउनुहुन्छ, हामीलाई स्वीकार्नुहुन्न भनेर त्यो केटीको पेटको बच्चा मेरै हो भनेको थिएँ। तर अहिले आएर त्यो बच्चा मेरो पनि होइन, अरू कसैको नि होइन जस्तो लागिरहेको छ।
ए बाबा, तेरो पनि होइन अर्काको पनि होइन भने कसको चाहिँ हो त?
कसको कसको बुवा, त्यही कसको भन्ने भएर मनमा अर्कै खालको झस्को पसिसक्यो। मलाई त ठुल्दाइको पहिलाको बुढीले जसरी थाङ्नो साङ्नो पेटमा कोचेर नाटक गरेका थिइन् नि, त्यस्तै नाटक गरे जस्तो लागिसक्यो यसले।
नाटक चाहिँ किन गर्नु पर्यो त्यसले?
किन किन मलाई तनाव दिन, मैले बे गर्दिनँ भन्ने सोचेर त्यसले यो सब नाटक गरे हो भन्छ त्यसको गाउँकी एउटी साथीले। खास कुरा के हो भनेर यसो भुँडी हेरौँ भनेको भाग्या भागै गर्छे।
ए ईश्वर, के आइला नि यो? ल ठिक छ छोरो, तँ चिन्ता नली, खास कुरो के रहेछ म पत्ता लाएरै छोड्छु। आफ्नो यति सोझो छोरालाई त्यत्तिकै तनाव दिन मिल्छ? टोयलेटबाट निस्कियोस्, के गर्नुपर्छ म गर्छु। कान्छीकी आमा अझै टोयलेटबाट बाहिर निस्केकी छैन त्यो?
छैन हौ, छैन।
ल ठिक छ, दिनभरि रातभरि टोयलेटभित्र बसेर निर्वाह त नहोला त्यसलाई, एकचोटि न एकचोटि त बाहिर निक्लिन्छ त्यो। त्यो बाहिर निक्लिएपछि त्यसलाई नाङ्गे झार बनाएर सत्य तथ्य के हो पत्ता लगाऊ है।
ल ल, म पत्ता लगाइहाल्छु नि, तिमी चिन्ता नगर।
कान्छी, अब कहाँ जाने के गर्ने भन् त?
खै दाइ, कहाँ जाने के गर्ने मैले केही सोच्न सकेकी छैन।
भाउजू, तपाईँ यसरी हरेस नखानुहोस् न। बरु यसरी हामी आफू आफू खोजेर मात्रै हुँदैन, एकचोटि पुलिस चौकी जाउँ अनि दाईको बारेमा सबै कुरा उहाँहरूलाई भनौँ। उहाँहरूले सहयोग गर्नुभयो भने हामीलाई दाईलाई खोज्न अलिक सजिलो हुन्छ कि।
हो, भाइले ठिक भन्नुभयो, हामी पुलिस चौकी नै जाउँ।
दाइ, पुलिसहरूले कोही आफ्ना मान्छेहरू नआएपछि त्यो लास बेवारिसे लास व्यवस्थापन गर्ने मान्छेले लिएर गयो भनेका थिए। बरु हामी यसो गरौँ, त्यो बेवारिसे लास व्यवस्थापन गर्ने ठाउँ कहाँ हुन्छ, हामी त्यहाँ जाउँ न दाइ।
भाउजू, अब त्यो ठाउँ कहाँ हो हामीलाई थाहा छैन। बरु हामी पुलिस चौकी गयौँ भने उहाँहरूले केही सहयोग गर्नुहुन्थ्यो अनि त्यो ठाउँ कहाँ रहेछ उहाँहरूले भनिदिनुहुन्थ्यो अनि हामीलाई सजिलो हुन्छ नि।
हो त,
हो नि, केही गरौँ।
जाउँ, यतैबाट जाउँ।
कान्छी, तँ यसरी नरौ न बहिनी। अब प्रहरीहरूले हामीलाई सबै कुरा बताइहाल्नुभयो, तैँले बुझिहालिस्। अब त्यहाँ जाउँ, त्यहाँ गएर बुझाउँ, अझै हामीसँग एउटा आश छ।
त्यही त भाउजू, तपाईँ यसरी नरुनुहोस् न। यसरी हिम्मत गरेर हिँड्ने मान्छे आफै रोएपछि हाम्रो हालत के हुन्छ? अब बेवारिसी लास व्यवस्थापन गर्ने अफिसमा पुगेपछि सबै कुरा थाहा भइहाल्छ नि।
कसरी थाहा हुन्छ हामीलाई? नाम थर केही खुलेकै हुँदैन। तपाईँहरू फोटो देखाउनुहुन्छ, म उहाँलाई चिन्दै चिन्दिनँ। कसैको अनुहार सधैँ भेटिँदैन, कसैको हड्डी मात्रै भेटिन्छ।
कोही कस्तो अवस्थामा भेटिन्छ, त्यसैले हामीले चिन्न एकदमै गाह्रो हुन्छ। नामै त बेवारिसे, यो कुरा त तपाईँहरूले बुझ्नु पर्यो नि।
सर, हजुरहरूले भेट्नुभएको बेवारिसे मान्छेहरूको कसैको पनि परिचय पत्रहरू केही भेटाउनुहुन्न हजुरहरूले। त्यस्तो केही परिचय खुल्ने मान्छेहरूको चाहिँ हजुरहरूले यसो डेटाहरू केही राख्नु भएको हुन्छ कि? एकचोटि हेरिदिनुहोस् न, न छ कि उहाँको?
दिनकै कतिवटा लास व्यवस्थापन गर्छौँ हामीले। तपाईँको मान्छे को हो को हो कसरी पत्ता लगाउनु हामीले? तत्कालै त्यही डेटमा आएर तपाईँहरूले सम्पर्क गर्नुभएको भए के गर्न सकिन्थ्यो होला, तर अहिले चान्स छैन, तपाईँहरू जान सक्नुहुन्छ।
बिन्ती छ सर, यस्तो कुरा नगर्नुहोस्। मेरो श्रीमान कार्तिक 17 गतेदेखि बेपत्ता हुनुभएको हो। त्यही बेलादेखि विभिन्न समाचारहरू पनि आउन थाले। कार्तिक 17 को दिनमा हजुरहरूले कतिवटा त्यस्ता बेवारिसे लासहरूको व्यवस्थापन गर्नुभयो, एकचोटि सम्झिदिनुहोस् न सर, बिन्ती छ।
ए बहिनी, सम्झिनै नसक्ने ठाउँमा हामीले कसरी दया गर्ने? हामी दया गर्नै बसेका हौँ, दया गर्थ्यौँ पनि, तर अहिले सम्झिन सकिँदैन।
सर, हजुरहरूले भेट्नुभएको बेवारिसेहरूको कोही कोहीको त परिचय खुल्छ होला नि। त्यस्ता परिचय खुलेकाहरूको हजुरले यसो केही राख्नुभएको हुन्छ कि पछि उहाँहरूका आफन्त आएर खोज्नुहुन्छ कि भनेर? त्यस्तो केही छ भने हामीलाई सहयोग गरिदिनुहोस् न। हामीले अहिलेसम्म उहाँको लास देखेका छैनौँ, त्यसैले हामी यसरी खोज्न हिँडेका हौँ। हामीलाई त्यति सहयोग गरिदिनुहोस् न सर। अन्तिम आशा बोकेर हामी यहाँ आएका छौँ, त्यति गरिदिनुहोस् न।
हेत्तेरिका, त्यो बेला तपाईँहरू केहरू भन्नुभएको थियो? आफ्नो मान्छे बेपत्ता भएपछि तत्काल खोज्नु पर्दैन थियो?
कसरी खोज्नु सर? त्यस्तो कुरा थाहा भएपछि भाउजू बेहोस भइहाल्नुभयो अनि हामीले पनि केही सोच्नै सकेन। भाउजू यस्तो अवस्थामा आउनुभएको भर्खर भर्खर हो सर।
के गर्ने होला त? कुनै कुनै बेलाको त रेकर्ड राख्ने गरेको थियो, त्यो बेलाको चाहिँ छ कि छैन होला त? खासै बेवारिसे लासको आफन्तहरू खोज्न आउँदैनन्, त्यसैले हामीले रेकर्ड पनि राख्दैनौँ। तर कसै कसैको त हुन्थ्यो। संस्था खोलेदेखि पहिचान भएका बेवारिसेहरूको रेकर्ड राखेको छ। खै कता हो कता हो? कार्तिक 17। तपाईँहरूले सागर गौतम भन्नुभएको होइन त?
हो।
अघि तपाईँहरूले देखाएको फोटो र यो फोटो त फरक छ, तर यो तपाईँहरूको मान्छे हो त? हेर्नुहोस् त।
ए दाइ, बाबु, लौ न हेर्नु त, मैले भनेकी थिएँ नि उहाँ यही संसारमा हुनुहुन्छ, उहाँलाई केही पनि भएको छैन भनेर। त्यो डेटमा त उहाँको नाम गरेको अर्कै व्यक्ति बित्नु भएको रहेछ। उहाँ जीवित हुनुहुन्छ दाइ।
त्यही त बहिनी, उहाँ त हाम्रो ज्वाइँ होइन, हाम्रो ज्वाइँ कहाँ हुनुहुन्छ होला?
त्यही त नि भाउजू, हाम्रो दाइ कहाँ चाहिँ हुनुहुन्छ होला त?
त्यही त बाबु, यत्तिका समय हामीबाट टाढा भएर बस्न सक्ने मान्छे त उहाँ हुनुहुन्न थियो। केही न केही भएकै हुनुपर्छ।
जे भए पनि तपाईँहरूको मान्छेको बारेमा थाहा पाइहाल्नुभयो। तपाईँहरू अन्तै खोज्नुहोस् है, मेरो पनि केही कामहरू छ, तपाईँहरू जान सक्नुहुन्छ।
हस् सर, हजुरलाई धन्यवाद।
भाउजू, अब हामी दाइलाई खोज्न कहाँ जाने होला त है?
त्यही त भने, कहाँ चाहिँ खोज्ने होला त? मलाई त ज्वाइँलाई कसैले षड्यन्त्र गरेर बेपत्ता बनाए जस्तो लाग्न थाल्यो। बहिनी, तँलाई कोही माथि शङ्का छ त? कान्छी बोल्न, तँलाई कोही माथि शङ्का छ भने हामी त्यतैतिर लाग्नुपर्छ।
खै दाइ, को माथि शङ्का छ भनौँ? जो माथि शङ्का थियो त्यो मान्छे अहिले मान्छे मारेकै केसमा जेलमा छ, तर त्यसले उहाँकै नाम गरेको अर्को व्यक्तिलाई मारेको रहेछ। त्यस्तो व्यवहारिसे मान्छेलाई त्यसले किन मार्यो? पक्कै पनि त्यसले मलाई डर देखाउनको लागि त्यो मान्छे मरेको समाचारहरू बनाएर मलाई सुनाएको हुनुपर्छ। तर अहिले त्यो त जेलमा छ दाइ। त्यसले उहाँलाई बेपत्ता पारेको हो भन्ने पनि ठाउँै रहेन अब त। हे ईश्वर, मेरो बुढा कहाँ चाहिँ हुनुहुन्छ होला त? कहाँ चाहिँ हुनुहुन्छ होला त?